रोगलाई नियन्त्रण गर्न सक्छौँ र हामी सबैजना चाहिँ सुरक्षित रहन सक्ने भन्ने प्रमाणित भइसकेको हुनाले अब हामी हाम्रा आसपासमा रहेका यो पानी जम्ने खाल्डा खुल्डीहरू र यसको चाहिँ अलिकति यसको चाहिँ विशेषता के छ भने यो रोगको विशेषता भनेको यो अलि एडभान्स खाले सहरमा मात्रै मन पराउने किसिमको लामखुट्टे हो। यो लामखुट्टे प्रायः गाउँमा हुँदैन र यो सफा पानी यसलाई मनपर्छ। हामीसँग अहिले यहाँ सिद्धार्थ होटेल छ। सिद्धार्थ होटेलमा धेरै चाहिँ हाम्रो एसीहरू छ। एसीमा भएको पानीमा यसलाई धेरै मन पराउँछ। यसले एसीमा भएको पानीमा यो छिटो वृद्धि विकास हुन्छ। र अर्को दोस्रो भनेको टायर। अहिले चितवनमा सबैभन्दा बढी चाहिँ यसले चाहिँ महामारी रूपमा लिएको भनेको अहिले सबैभन्दा बढी चाहिँ लार्भा प्युपाहरू यसको चाहिँ लामखुट्टेको चाहिँ लार्भाहरू भेटिएको भनेको टायरमा र यो चाहिँ चितवनमा पनि धेरै यसमा चाहिँ टायरमै भेटियो भन्ने जानकारी छ। र टायरमा भएको पानी, टायरभित्र त फोहोर हुँदैन, टायरमा पानी जमेर बसेको हुन्छ र त्यो पानीमा चाहिँ लामखुट्टेको वृद्धि विकास हुने भएर यसले छिट्टै सङ्क्रमण गर्न सक्ने। अनि एसी, कुलर, फ्रिजमा भएको पानीहरू, गमलामा भएको पानी, गमलामा भएको र टायरमा चाहिँ कुनै पनि किसिमले पानी रहन नपर्ने गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने हाम्रो एउटा चाहिँ प्रमुख जिम्मेवारी रहेको छ। र यसमा सबैले आफ्नो आफ्नो क्षेत्रमा, आफ्नो आफ्नो घरमा, आफ्नो आफ्नो टोलमा चाहिँ सरसफाइ गर्नुहुनेछ भन्ने आशा गर्दछौँ। र यो महामारी रूपमा लिइसकेको अवस्थामा यदि कसैले चाहिँ टायरमा अथवा चाहिँ कुनै पनि ठाउँमा चाहिँ त्यस्तो पानी जमेको पाए भने भोलि त्यसको क्षतिपूर्ति त्यही धनीले त्यही फ्याक्ट्री, घर अथवा जहाँबाट त्यो आयो, जहाँ त्यो भेटिन्छ उसले बेहोर्न पर्ने अवस्था पनि हुन आउँछ। किनकि यो भनेको भाइरस हो, यसको कुनै औषधि हुँदैन। यो रोग लागिसकेपछि निको हुन्छ कि हुन्न भन्ने कुरै पनि छैन। हुन त यो भाइरस हो, भाइरस चाहिँ 8 देखि 10 दिन, 5 देखि 7 दिनभित्रमा निको हुन्छ। 5 देखि 7 दिनभित्रमा निको भएन भने यसले चाहिँ जुनसुकै अवस्थामा पनि जान सक्छ।
टायरमा चाहिँ नि पानी जम्या हुन्छ नि, त्यसमा चाहिँ नि ऊ हाले हुन्छ क्या, न तेल हाले नि हुन्छ। एकदम डेन्जर, कस्तो डेन्जर रहेछ त, उपचारै नहुने रहेछ त।
मान्छे कहाँ छ?
डेंगु रोग विरुद्ध एक हौँ।
ल काट्नु त एउटा दुईटा काटेर देखाउनु त। ल त
काटिरहेको काट्नु त यस्तो दिने, यसो दीर्घकालीन श्रमदान भने उसले पेसा गर्ने कुरो गरोस्, अग्लो चाहिँ टहरो खाना हालेर पानी नै जस्ताबाट चाहिँ अन्त गयो भने त तल टायरमा पानी पस्दैन नि, एउटा विकल्प क्या। उसले पेसा गर्ने, अग्लो बनाएर चाहिँ ट्रस हालेर टायर छाइदिने, तल टायर भने त त्योभित्र पानी जाँदैन नि त। होइन,
अहिलेको चाहिँ यो जुन अब तपाईँहरूले यो चाहिँ टायरमा पानी भएको सबै पानी फालौँ काटेर होइन, सबै काटेर पानी फालिसकेपछि अनि अर्को चाहिँ व्यवस्थापनको लागि चाहिँ यसलाई यो छाप्रा साप्रा हालेर अलिकति व्यवस्थित गरेर राख्नु।
अनि उसोमा काट्ने त पेसै हो क्या, यहाँ राख्दैन उसले काटेर त उसले काटेर लाने हो क्या यो टायर। अन्त
अहिलेलाई चाहिँ यो टायरमा भएको पानीहरू सबै फालेर यसलाई चाहिँ सुक्खा गरेर राख्यो भने यहाँ चाहिँ डेङ्गुले चाहिँ फुल पार्ने चाहिँ सम्भावना चाहिँ हटेर जान्छ। अनि बल्ल चाहिँ अनि राख्नु।
गाउँपालिकाले के यहाँ चुम्लिङमा मात्रै होइन, जहाँ पनि यस्ता महामारी
होइन,
अन्त चाहिँ
नफैलियोस् भनेर अनुगमन गर्ने, जहाँ समस्या देखिन्छ त्यहाँ पत्राचार।
होइन उसले टायर त ल्याएर ल्याएर।
खडा राख्न दिँदैन, जहाँ पनि राख्न दिँदैन खडा, तर काटेर होइन, जायज कुरो भन्नु पऱ्यो नि होइन। जुन जायज छ त्यो जायज। अस्ति के भन्छ धादिङमा दुई गाडी माल थियो, अनि त्यहाँबाट एउटा हात ठुलो हातको फोन गर्नुभयो, अनि भाइ तपाईँले टायर लिनुहुन्छ? अँ लिन्छु भन्यो। अनि कति रुपियाँ किलो दिनुहुन्छ सोधेको, होइन पैसा चाहिँदैन, यहाँ हाम्रो सर्त के छ भने काटेर लानु।
स्वास्थ्य नै चाहिँ खराब हो भने के हुन्छ? त्यस कारणले आफ्नो लागि आफैले यो पानी जम्ने कुराहरू यी चाहिँ सम्पूर्ण कुराहरूमा तपाईँ आफैले व्यवस्थापन गर्नु सकेको होइन, नसके समुदाय मिलेर गरौँ भनेर त्यो अभियान पनि चलाउनुपर्छ। त्यसकै लागि हामीले चाहिँ सचेतनाको लागि चाहिँ यो कार्यक्रम हामीले चाहिँ यो जुन अभियान हामीले चाहिँ दिइरहेको छौँ त्यसमा तपाईँ पनि सहभागी हुनु। स्वास्थ्य हो सबैभन्दा ठुलो कुरो, स्वास्थ्य हो।
लागि हो कि होइन भाइ, भन्नु त?
कुकुरको गन्ध चाहिँ सबै त्यसलाई पनि अलिक कन्ट्रोल गर्नु व्यवसाय गर्नु होला।
त्यसैले अब यो कामको लागि बङ्गुर सबैभन्दा अर्को चाहिँ बङ्गुर पाल्दाखेरिमा कसरी पाल्ने, कहाँ पाल्ने भन्ने कुरा पनि हुन्छ होइन। तपाईँले पाल्दै गर्दा अरू समुदायलाई असर नपरोस्, अरू चाहिँ मान्छेलाई चाहिँ असर नपरोस्।
हामीले खाना खाने बेलामा त असाध्यै गाह्रो छ हामीलाई। फेरि तेल लेखेर बसिरहेको छ।
मेरो ठाउँ हो, मेरो घर हो, मेरो जग्गा हो, म गर्दै गर्दा
बङ्गुरले चाहिँ साह्रै नै दुर्गन्ध साह्रै बिसो गरेको बङ्गुरको चाहिँ एकदमै।
पानी जमेको हिलो जमेको गन्ध आउँदैन तपाईँहरूलाई? त्यो नि आउँछ,
बङ्गुरको
आउँछ आउँछ भन्छ, पानी गरम
त्यो पनि आइरहेन।
तपाईँले गर्दा
भयो त्यहाँ सवाल जवाफ गर्ने होइन क्या।
दिदी, तपाईँले गर्दा पालेको र आफै त्यो पानी जमेकोमा फरक पर्छ।
अरूलाई असर नपरोस्, अरूले गर्दा तपाईँलाई नपरोस्। हो त्यही हो।
त्यसपछि हामीलाई रोग लाग्दो रहेछ भन्ने कुरालाई चाहिँ आफै सचेत हुनु पऱ्यो नि त। भोलि तपाईँलाई लाग्यो भने के हुन्छ? भोलि अर्कोलाई त लागिसक्यो यहाँ, त्यस कारणले महामारी फैलिन सक्छ। आजैदेखि आफ्नो घर दैलोमा चाहिँ सफा राखौँ। पानी जमेको जुन फोहोर पानीमा जम्दैन, बस्दैन, त्यो डेंगु सफाइ पानीमा चाहिँ उसले चाहिँ फुल पार्छ भन्ने कुरा छ।
घर वरिपरि सफा राख्नु भनेको त त्यही भनेको छैन, भनेको त्यही हो नि।
त्यस कारणले गर्दा यी कुराहरूमा तपाईँहरू सचेत भएर काम गर्नुहोस्। आउनुहोस्, सबैजना मिलेर समाजलाई राम्रो बनाउने हो। कसलाई चाहिँ तपाईँहरूको आफूले चाहिँ जम्मा गरेको पानीले आफैले सफा नगर्दा आफैलाई रोग लाग्छ हेर्नु है। रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै बेस्ट भनेर हामी तपाईँहरूलाई चाहिँ सचेतना गराउनुको लागि आएको हो। त्यसैले अब तपाईँहरूले चाहिँ अब यो फालिहाल्नुहोस्, यो पानीलाई यसरी जम्मा नगर्नु।
एउटा कार्यक्रम गरेर एउटा केही निचोड निकालेर चाहिँ हामी आज चाहिँ यसलाई चाहिँ नियन्त्रणमा चाहिँ अझै बढी सक्रिय हुने अठोटको साथ हामी बिदा हुनेछौँ। र आज यस अभियान कार्यक्रममा आजको यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनु हुन म आज यसै इच्छाकामना गाउँपालिका वडा नम्बर 3 तथा यसै स्थानका वडा अध्यक्ष श्री गोवर्धन अधिकारीज्यूलाई म अनुरोध गर्छु। त्यस्तै आसन ग्रहणकै क्रममा अब म सम्पूर्ण दिउँसो सक्रिय हुन्छ र हामी चाहिँ राति सुत्दाखेरिमा झुलको प्रयोग गर्नुपर्छ भनेर हामी हाम्रो दिमागमा त्यही छ, सुत्दाखेरि झुल प्रयोग गर्नु है भन्छ हामी जहिले फेरि पनि। तर दिउँसो बस्दाखेरि दिउँसो सुत्दाखेरि यसो चिलायो, यसो प्याट्ट गर्ने, यसो गर्ने, हामीले झुलको हामी दिमागमा आउँदै आउँदैन। अब हामीले दिउँसो पनि दिउँसो आराम गर्दा सुत्दा झुलको प्रयोग गर्ने बानी बसाल्नुपर्छ, मुख्य कुरो यो। अनि अर्को कुरो हामीले कपडा लगाउँदाखेरि पनि अहिले चाहिँ यो बर्खाको सिजन, लामखुट्टेहरू चाहिँ उत्पादन हुने सिजन, यतिखेर लामो बाउडा भएको कपडाहरू लगाउने गर्नुपर्छ। र लामखुट्टेको वासस्थान भनेको पानीमै हो। यो लामखुट्टे पानीमा हुन्जेलसम्म यसले केही गर्दैन मान्छेलाई, र यो पानीभन्दा बाहिर उड्न थालेपछि अनि बल्ल यसले चाहिँ टोक्ने हो भने यसको चाहिँ धेरै समय पानीमा रहन्छ। यसको चाहिँ यसो हुर्किने, बढ्ने, फुल पार्ने, लार्भा प्युपा हुने अवस्था पानीमा हुन्छ। हामीले पानीलाई चाहिँ पानी जम्न नदिकन सुक्खा ठाउँमा पानीलाई फालिदियो भने पनि यो अटोमेटिक मर्छ। यसलाई चाहिँ कुनै विषादी हाल्नु पनि पर्दैन, केही छर्किनु पनि पर्दैन। पानी नभएपछि उसलाई के अरे सुक्खा ठाउँमा फालिदिने भनेदेखि त्यो लार्भा प्युपा यसको चाहिँ बच्चाहरू अटोमेटिक मर्छ। त्यो डेङ्गुको कुरा मैले गर्दाखेरि।